आरजु राणा देउवाको नाममा 115 रोपनी भन्दा बढी जग्गा रहेको तथ्य बाहिर आएको छ। यो विषय अहिले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो अर्थात् सीआईबीले गम्भीर रूपमा छानबिन गरिरहेको छ। प्रारम्भिक विवरण अनुसार आरजु राणाको नाममा मात्रै करिब 39 रोपनी 15 आना 3 पैसा जग्गा रहेको पुष्टि भएको छ। तर कुल सम्पत्तिको दायरा अझ ठूलो हुन सक्ने आशंका गर्दै अनुसन्धानलाई अझ विस्तार गरिएको छ। सीआईबीले यो सम्पत्ति कसरी आर्जन भयो, त्यसको स्रोत के हो, कानुनी रूपमा ठिक छ कि छैन भन्ने विषयमा गहिरो अनुसन्धान अघि बढाएको जनाएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन अन्तर्गत यो छानबिन भइरहेको बुझिएको छ। यस घटनाले फेरि एकपटक देशमा अवैध सम्पत्ति र पारदर्शिताको विषयलाई बहसमा ल्याएको छ। आम नागरिकले पनि यस विषयलाई चासोका साथ हेरेका छन्। प्रहरी स्रोतका अनुसार आवश्यक परे थप कागजात सङ्कलन, सम्बन्धित व्यक्तिसँग सोधपुछ र अन्य प्राविधिक अनुसन्धान पनि अघि बढाइनेछ। यद्यपि अनुसन्धान जारी रहेकाले अन्तिम निष्कर्ष भने आउन बाँकी नै रहेको छ। तथ्यहरू पुष्टि भएसँगै मात्रै कानुनी प्रक्रिया अघि बढ्ने जनाइएको छ। यसैबीच यो घटनाले सम्पत्ति व्यवस्थापन र कानुनी पारदर्शिताबारे सरकार र सम्बन्धित निकायको भूमिकामाथि प्रश्न उठाएको छ।